यति बेला चाहिँ थुप्रै मानिसहरू चाहिँ आइरहनु भएको छ।
जोगाउनको लागि, बेथितिको अन्त्य गर्नको लागि, भ्रष्टाचारीहरूका पाता कस्नको लागि, हाम्रा राजालाई सिंहासनमा राख्नको लागि, सङ्घीयता नाच्नको लागि, हामीलाई चुसेर खाने भ्रष्ट नेताहरूलाई जेलमा कोच्नको लागि उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती नमन गर्न चाहन्छु।
यति बेला चाहिँ हाम्रो देशमा चाहिँ जब सङ्घीयता आयो, गणतन्त्र आयो, देशमा चाहिँ कुनै पनि हिसाबले हेर्ने हो भने विकास हुन सकेन। देशमा चाहिँ बेथिति बढ्यो, भ्रष्टाचार बढ्यो, कतै पनि मानिसले चाहिँ आफ्नो जनताको चाहिँ कुनै पनि विकासको सहानुभूति गर्न सकेन, देशमा विकास हुन सकेन। जुन पहिले भइरहेका थिए कल कारखाना पनि बन्द भयो। त्यसले गर्दा देशमा चाहिँ अत्याचार भयो, अब सही भएन हाम्रो लागि भनेर हजारौँ जनताहरू आज चाहिँ अब पुनः राजा स्थापना गर्नुपर्छ, राजतन्त्र आएर यो देशमा चाहिँ अब फेरि विकास हुन्छ भनेर चाहिँ यति बेला आउनु थुप्रै मानिसहरू चाहिँ आउनुभएको छ यो आन्दोलनमा।
यो मुलुकलाई आफ्नो वीरता ठानेका रहेछन्। गणतन्त्र ल्याएदेखि यिनीहरूको परिवार बनियो।
आजको यो आन्दोलन दुई थरीले गरिरहेको आन्दोलन भए पनि यो आज आएको यो राजावादी आन्दोलनमा चाहिँ थुप्रै मानिसहरूको आगमन भएको तपाईँले देख्न सक्नुभएको छ।
नेपाली जनताको खुन र पसिना चुसेर उनीहरू अरबपति र खरबपति भए, ठुल्ठुला महलहरू खडा भए, तर हाम्रो कर्णालीमा तुइन्छ अहिलेसम्म पनि तुइनबाट मान्छे झुन्डेर मरेका छन्।
यति बेला चाहिँ थुप्रै मानिसहरूले यो देशमा चाहिँ अब राजा नै विकल्प अरू कुनै आए पनि विकास हुन सकेन। यति बेला चाहिँ हामीले हेऱ्यौँ, अब नेपालीको धैर्यता टुट्यो। यति बेलासम्म चाहिँ हामीले धैर्य गरेर हेऱ्यौँ कतिसम्म विकास गर्यो तिम्रो गणतन्त्रले भनेर चाहिँ अहिलेसम्म चाहिँ हेऱ्यौँ, अब सकिँदैन।
62, 63, 60 सालमा राजा राख्ने समझदारी थियो। गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति हुन रहर लागेर भारततिरको तत्कालीन रहले भन्यो, तत्कालीन सोनिया गान्धीको रहले भनिसक्यो, राजवंश हामीले नष्ट पारेको हो, नेपाललाई क्रिस्चियन राष्ट्र बनाउन खोजेको हो र प्रचण्डजीहरूलाई दिल्लीमा पालेर हामीले राखेको हो, गरिब नेपालीका घाँटी हामीले कटाएको हो भनेर त्यतिखेरको रहले सोनिया गान्धीले त्यतिखेर काली पाथिभरा देवी बडी मालिकाको कसम, डाक्टर रामप्रसाद उप्रेती यो गणतन्त्र फालेर यसको पोस्टमर्टम गर्न चाहन्छु म, पोस्टमर्टम।
अब कुनै पनि विकास कुनै पनि नेताले गर्न नसक्ने भएपछि पुनः राजा नै आउनुपर्छ भनेर यो आन्दोलन भएको यो दृश्य देख्न सक्नुहुन्छ। आज हजारौँ मानिस चाहिँ आज यो घाममा, यो चर्को घाममा आउन बाध्य भइरहेको छ। साँच्चीकै जनतालाई एक किसिमको निराशाजनक रहेछ भन्ने कुरा चाहिँ यो भिडले देखाउँछ, होइन? यो देशमा चाहिँ यति बेलासम्म पनि यो देशका नेताहरूले विकास गर्न नसक्दा, आफ्नै भुँडी भर्दाखेरि, आफ्नै आसेपासेलाई भुँडी भर्दाखेरि, उनीहरूलाई नै संरक्षण गर्दाखेरि आज यो देशमा यो माहौल आइरहेको छ। यति बेला चाहिँ हाम्रो देशमा सिनको भाँची दुई नगर्दाखेरि यी नेताहरूले आज यो देशमा पुनः राज स्थापना हुनुपर्छ भनेर यो आगमन भएको थुप्रै मानिसहरूको भिड देख्न सक्नुहुन्छ। आज चाहिँ हजारौँ मानिसहरू यो चर्को घाममा चाहिँ हामी छातीमा गोली खान तयार छौँ। अब हामीलाई चाहिँ यो देशमा यो गणतन्त्र हटाउनै पर्छ, यो गणतन्त्रका विरुद्धमा नारा भएको तपाईँहरूले दृश्य देख्नु भएको छ।
यिनीहरूले नेपाली जनतालाई अहिलेसम्म हेपेका छन्, तर आज यो चौर भरिसक्यो, जिल्ला जिल्लाबाट बाहिर बाहिरबाट मान्छेहरू आइराखेका छन्।
यो अत्यन्तै यति बेला चाहिँ के भइरहेको छ भने जनतालाई, सरकारलाई चाहिँ एकदमै मुटु काम्ने अवस्था आइरहेको छ।
अब यो आन्दोलन भोलि एक दिन पर्वको कारणले हामी रोक्छौँ।
जब पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँमा चाहिँ आवागमन हुनुभयो, फागुन 25 गते आउनुभएको थियो, त्यो एउटा लहरले गर्दाखेरि देशमा चाहिँ छुट्टै तरङ्ग ल्याइदिएको थियो।
17 गतेबाट हाम्रो सुरु भएको आन्दोलन जबसम्म राजालाई सिंहासनमा राख्न सक्दैनौँ, जबसम्म हामीले भ्रष्टाचारी पक्रिन सक्दैनौँ, जबसम्म गणतन्त्र मास्न सक्दैनौँ, जबसम्म मुलुकमा अमन चयन गर्न सक्दैनौँ, तबसम्म हाम्रो भेट हुन्छ।
यति बेला चाहिँ हजारौँ मानिसहरू सडकमा आउनुभयो। सडकमा आइसकेपछि साँच्चीकै एउटा देशमा चाहिँ राजतन्त्रको लागि जनताहरूले चाहेका रहेछन्। अब हामी साँच्चीकै ढल्छौँ कि भनेर सरकारलाई पनि चुनौतीको विषय बनिसकेको छ।
नेपाल आमाको कसम, आमाको कसम, मातृभूमिका लागि नबोल्ने जिब्राहरूको के अर्थ, मातृभूमिका लागि नबोल्ने ओठहरूको के अर्थ, मातृभूमिका लागि नहिँड्ने पाइलाहरूको के अर्थ?
त्यसैले गर्दाखेरि समाजवादी मोर्चाले आज चाहिँ छुट्टै आन्दोलन प्रदर्शन गरिने भएको छ। काठमाडौँमै दुईटा आन्दोलन हुनेछ, एउटा गणतन्त्रको लागि, एउटा राज संस्थाको लागि चाहिँ यहाँ आज आन्दोलन देशमा भइरहेको छ। थुप्रै मानिसहरू चाहिँ कता छन् त आज चाहिँ यो एकदमै समीक्षा गर्नुपर्ने आवश्यक रहेको छ।
म त सम्पूर्ण परिवार लिएर म।